So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ बेलुकाको 5 बजीबाट हैन। सो लुका दार देख्न सक्नुहुन्छ, पानी परेर परेर के हिजोदेखि परेको गाइजहरू, अस्तिदेखि नै हावाहुरी पानी हैन, यस्तो भइरहेको छ क्या। अनि सो गाइजहरू, च्यानलमा नयाँ हुनेको सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला है। ल हेरौँ, मेरो यो च्यानलमा चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ गाइजहरू। सो सबैजनाले माया सपोर्ट गरिदिनु होला है। उतातिर पानी परिरहेको छ, हेरौँ न धुम्म भइरहेको छ क्या, बेलुकाको सनसेट भइरहेको छ यताबाट गाइजहरू हो। अनि सो होइन गाइजहरू, अब डेली रूपमा भ्लगहरू आइरहेको छ है। अब जे जस्तो भए पनि तपाईँहरूको इन्फर्मेसन होइन अब मैले ल्याइराखेको छु। को कसो कमेन्टको रिप्लाई आएन गाइजहरू, टेन्सन नमान्नु होला है। फेरि रिप्लाई कमेन्ट रि गर्न सक्नुहुन्छ है। अब मैले किनकि कति त मैले देख्दिनँ नि त कमेन्टहरू गाइजहरू, धेरै कमेन्टहरू हुन्छ होइन। अनि सो त्यही भएर त्यसको लागि म सरी भन्न चाहन्छु है। अनि गाइजहरू अब होइन, अब एक दुईजना ब्रदरहरूले कमेन्टहरू गर्नुभएको रहेछ है। यो विषयहरूमा चाहिँ मैले पहिले नै भिडियोहरू भ्लगहरू बनाइसकेको छु, तर पनि तपाईँहरूले अब होइन, अब नयाँ नयाँ हुनुहुन्छ नि त, अब धेरैजना नयाँ हुनुहुन्छ है। अनि सो नयाँहरूको लागि गाइजहरू है, अब किनकि यो मार्केट लाइनमा होइन, अब यो मार्केट लाइनमा चाहिँ कस्तो हुन्छ भने नि, मैले अस्तिको भिडियोमा पनि गएर तपाईँहरूलाई यस्तो काम गर्नुपर्छ उस्तो काम गर्नुपर्छ भनेर सबै देखाएको थिएँ। मेरो नत्र एकचोटि भिडियो चेक गर्नु होला, त्यहाँ मैले मार्केटको बारेमा भिडियो बनाएको थिएँ। तर पनि तपाईँहरूलाई म फेरि पनि भनिदिन्छु है, मार्केट लाइनमा चाहिँ कस्तो हुन्छ भने नि, अब मार्केटभित्र जे जति पनि मार्केट कत्रो हुन्छ, मार्केट एरियाभित्र चाहिँ जे जति कामहरू पर्छ सबै त्यो मार्केटको जस्तो मार्केटमा आउने वर्करहरूले गर्नुपर्ने हुन्छ है। अब स्टोर रुमदेखि सामानहरू लगेर राख्ने, कहाँ सकिन्छ, के गर्छ, कहाँ हेर्ने, त्यो प्राइसहरू डेली होइन, अब ड्रपहरू गर्ने होइन। सो अब हुन्छ नि, अब कस्टमरहरू धेरै हुन्छ क्या, अब धेरै भिड हुन्छ क्या ठुल्ठुलो मार्केटमा। यहीँनिर नै ऊ पर नै अब दुई तिनवटा मार्केट छ होइन, त्यहाँनिर हामी जान्छौँ है। एउटा ठुलो मार्केट छ, त्यहाँ जान्छौँ, यति भिड हुन्छ गाइजहरू। अनि त्यो सफा सुग्घर गर्नु पऱ्यो गाइजहरू है। अनि सिफ्ट बाई सिफ्ट हुन्छ ड्युटी, अब धेरैजना वर्करहरू हुन्छ है। अनि अब कसैको सामान मिलाउने काम हुन्छ, कसैको टलीहरू भेला पार्ने काम, जस्तै कस्टमरले टली लिएर जान्छ, सामान किन्छ, काउन्टरमा छोड्छ, त्यो टलीहरूलाई ल्याएर टली राख्ने ठाउँमा राख्नु पऱ्यो होइन। यो त्यहाँ यस्तो धेरै काम हुन्छ कि गाइजहरू। अब यो मार्केट लाइनमा चाहिँ तपाईँहरूले अब पहिला पनि गर्नुभएको छ भने तपाईँहरूलाई अवश्य थाहा होला गाइजहरू। अब होइन, पहिला गर्नु भएको छैन भने चाहिँ मार्केट लाइनमा चाहिँ त्यही हो कामहरू। तपाईँले नेपालमा मार्केट लाइन मार्केटिङ हेल्परमा भनेर होइन अब आउँदै हुनुहुन्छ भने यहाँ आएर त्यही काम पाउनुभयो भने चाहिँ त्यही हो तपाईँहरूको। अब सेलेरी भन्नुहुन्छ भने तपाईँलाई के कति भनेको छ है, त्यही अनुसारले हुन्छ। अब कम्पनीमा पनि भर पर्छ सेलेरी चाहिँ। नेपालबाट अब कसै 20,000 22,000 भनेको हुन्छ, त्यति सेलेरी नपाउन पनि सकिन्छ है। एकदम विचार पुऱ्याउनु होला, लगानी चाहिँ बन्दै धेरै नतिर्नु होला गाइजहरू है। अनि सो मैले अस्ति अर्को भ्लगमा पनि भनेको थिएँ कि है, यो जुन हुन्छ नि वर्क पर्मिटले मात्र काम गर्छ, पासपोर्टमा चप लागेर आउँदैन, भिजा लागेर आउँदैन भन्ने कुरोहरूमा है। सो एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ, मेरो वर्क पर्मिट आयो तर पासपोर्टमा भिजा छैन होइन, अब हुँदैन र भनेर सोध्नु भएको छ। यो हुँदैन कि होइन, अब यो मैले तपाईँहरूलाई अस्ति पनि भनिसकेको थिएँ गाइजहरू है। सो अब यसमा चाहिँ वर्क पर्मिटले काम गर्छ क्या, तपाईँको वर्क पर्मिट, रेसिडेन्ट पर्मिटहरूदेखि लिएर त्यो विभिन्न डकुमेन्टहरू हुन्छ क्या होइन। सो तपाईँहरूको अब हिँड्ने बेलामा हेड अफिसबाट त्यो डकुमेन्टहरू पुरै तपाईँको हातमा लाएर दिइपठाउँछ क्या होइन। अनि सो त्यस्तो हुन्छ, त्यो सबै त्यसले काम गर्ने हो क्या। अब एयरपोर्टमा चेकिङ सेकिङ हुने भनेको पासपोर्ट र टिकट हो गाइजहरू। अनि सो त्यो एक दुईवटा हुन्छ नि, अब त्यो अब हुन्छ नि एक दुईवटा पेपरहरू चेक गर्छ, अब गरिहाल्यो भने नत्र केही पनि गर्दैन क्या गाइजहरू। अनि सो यहाँनिर चाहिँ तपाईँहरूको काम लाग्ने भनेको वर्क पर्मिट र रेसिडेन्ट पर्मिट हो है, अरू काम छैन है। अब भिजा अरू देशको जस्तो भिजा लागेर आउँदैन, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु है। अरू देशको जस्तो पासपोर्टमा चप लागेर आउँदैन क्या। यो मोरिसस आउँदाखेरि चाहिँ वर्क पर्मिट सबै काम गर्छ है। हामी पनि हाम्रो पनि त्यो हाम्रो मात्रै होइन, प्रायः कसैको चप लागेर आउँदैन है। अनि वर्क पर्मिटले सबैले काम गर्छ गाइजहरू। अनि सो अर्को कुरो भनेको गाइजहरू, मलाई सबैजनाले भन्छ होइन, मलाई एकजना ब्रदरहरूले पनि म काम खोजिदिनु पऱ्यो होइन, अब भिजिटमा आएको तनाव भयो होइन, अब के गर्ने कसो गर्ने भनेर भनिराख्नु भएको थियो है। अब काम खोज्ने क्रममा मैले त काम खोजिदिउँला अरे होइन, अब सो म खोजिदिन सक्छु, मैले कुरो पनि गरिसकेको छु एक दुई ठाउँमा होइन। सो तर अब वर्क पर्मिटहरू आफैसँग हुनु पऱ्यो, वर्क पर्मिट पासपोर्ट आफूसँग हुनु पऱ्यो गाइजहरू। अब भिजिटमा आएको मान्छे वर्क पर्मिट त हुँदैन गाइजहरू है। सो मैले कुरो पनि गरिसकेको, एकजना ब्रदरहरूले कमेन्ट गर्नुभएको थियो कि म त्यही भएर तपाईँहरूलाई म भिजिटमा नआउनु भन्छु क्या, भिजिटमा नआउनु भन्छु म मेसेन्जरमा मलाई कनेक्ट गरेर होइन। सो धेरैजनाले मलाई हुन्छ नि, अब एक दुईजनाले, धेरैजना भन्दा पनि एक दुईजनाले मलाई यस्तो भइरहेछ ब्रदर, उस्तो भइरहेछ, तनाव भइरहेछ होइन, अब तपाईँको भिडियोहरू हेर्छु होइन, अब हेल्प गर्नु सक्नुहुन्छ भने गर्नु भनेर मलाई धेरैजनाले भनिरहेको छ क्या गाइजहरू। अब मैले होइन धेरै सक्दोसम्म मैले कोसिस गरिरहेको छु, किनकि मैले होइन अब यो हाम्रै होटलमा पनि खासमा मान्छे त चाहिरहेको छ होइन। सो अब किनकि अब चापाचाप छ नि त गाइजहरू। अनि सो मैले हाम्रै होटलमा पनि मैले काम कुरोको लागि गरेको छु होइन। सो अब उसले के भनेको छ भने म सल्लाह गरेर तँलाई भन्छु भनेको छ, तर सेलेरी चाहिँ हाम्रोभन्दा कम्ती हुन्छ है। म तपाईँहरूलाई अहिले नै भनिदिइरहेको छु। जस्तो कि वर्क पर्मिट तपाईँहरू उहाँबाट पुरा प्रोसेसिङ तरिकाले आएर वर्क पर्मिट निकालेर नेपालमै हुँदैन नै वर्क पर्मिट निकालेर आउनुभयो भने तपाईँले जति सेलेरी भनेको त्यति पाउन सक्नुहुन्छ यहाँ है। सो तर सेलेरीको विषयमा चाहिँ जस्तै मैले तपाईँलाई काम खोजेर लगाइदिएँ भने कसैले तपाईँलाई धेरै पनि दिन सक्छ गाइजहरू, तर होइन अब हाम्रोभन्दा कम पनि दिन सक्छ, किनकि उनीहरूले पेल्ने ठाउँ पाउँछ, हेप्ने ठाउँ पाउँछ क्या, त्यो हिसाबले हो। तर अब हाम्रो बोस चाहिँ अब राम्रो छ होइन। म चाहिँ के भन्छु भने सेलेरी के कति दिन्छ उसको ठाउँमा छ, तर मान्छे चाहिँ एकदम गुड छ है। अनि सो गाइजहरू है, अब सेलेरीको विषयमा चाहिँ त्यति धेरै चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि अब होइन अब जस्तै हामीलाई होइन 25,000 दिँदै थियो भने भोलिको दिनमा त्यो मान्छेहरू आइहाल्यो भने होइन 18-19 हजार खानाको शुद्ध गरेर 20,000सम्म देला कि भन्ने मैले सोचिरहेको छु होइन। सो त्यस्तो हुन्छ है गाइजहरू भिजिटमा, त्यही भएर म तपाईँहरूलाई बन्दा नआउनु भन्छु क्या, बन्दा है। धेरैजना दिदीबहिनीहरूले पनि कुरा गरिराख्नुहुन्छ कि दाजुभाइहरूले पनि मलाई होइन। सो मलाई दुई तिनजनाले मेसेज गरिसक्नुभयो वाट्सएपतिर है। अनि सो त्यही भएर म भिजिटमा बन्दै नआउनु होला भन्छु क्या गाइजहरू। तर तपाईँहरू मान्दै हुनुहुन्न भिजिटको लागि यस्तो उस्तो लगानी धेरै लाग्छ क्या गाइजहरू, यहाँ आएर दुःख पाइन्छ, बिजोग हुन्छ, भनेको सेलेरी दिँदैन, टाइममा सेलेरी दिँदैन होइन, पैसा पठाउन गाह्रो हुन्छ। यहाँनिर वर्क पर्मिट निकालिदियो भने त ठिकै छ, वर्क पर्मिट निकाल्दैन भने के गर्ने होइन। सो कतिले वर्क पर्मिटै निकाल्दैन, कति नराम्रो हुन्छ मान्छेहरू है। सो त्यही भएर तपाईँहरूलाई म बारम्बार भनिरहेको छु भिजिटमा नआउनुहोस्, भिजिटमा नआउनुहोस् भनेर। आउनु चाहनुहुन्छ भने प्रोसेसिङ चालेर टाइम लगाएर भए पनि बरु होइन अब हुन्छ नि वर्क पर्मिट निकालेर नै आउनु होला कि होइन, भिजिटमा नआउनु होला क्या। त्यो दाइहरूले मलाई यस्तो होइन अब यस्तो माया लाग्दा लाग्दो मेसेजहरू गर्छ होइन, अब बिजोग भयो, अब के गर्ने कसो गर्ने होइन, अब सक्छ भने काम खोज्छु, हेल्प गर फ्रेन्ड भन्दै मलाई मेसेजहरू गर्छ क्या गाइजहरू। म दुःख लाग्छ क्या, मैले भन्दा भन्दै यदि पनि होइन तपाईँहरू यसरी आउन चाहनुहुन्छ भने म केही पनि भन्दैन क्या। भोलि जस्तै त्यो दाइहरूको जस्तै हुनसक्छ तपाईँहरूको हालत होला, कसैको राम्रो भइरहेको होला भिजिटमा आउँदा वर्क पर्मिट निकालो राम्रो भइरहेको होला होइन। सो कसैलाई वर्क पर्मिट ननिकालेको भने मालिक राम्रो पऱ्यो होला, काम मजाले चलिरहेको होला, पैसा कमाइ भइरहेको होला, तर सबैको त्यस्तो हुँदैन नि त गाइजहरू। यहाँनिर बिजोग हुने मान्छे पनि छ क्या, भिजिटमा आएर राम्रो हुने मान्छे मात्र भन्दिनँ क्या म, नराम्रो फस्ने मान्छेहरू पनि धेरै छ क्या। सो त्यही भएर एकदम तरिकाले ध्यान पुऱ्याउनु होला। 5 लाख रुपियाँ 4 लाख रुपियाँ तिरेर भिजिटमा आउनुभन्दा बरु नआएकै राम्रो हुन्छ है गाइजहरू। पैसा इन्भेस्ट मात्र हुन्छ, पैसा जान्छ मात्र, पैसा खेरो मात्र जान्छ है। अनि सो पैसा पठाउन पाइँदैन, सेलेरी कम्ती हुन्छ, त्यस्तो हुन्छ क्या। तपाईँलाई म बारम्बार भनिरहेको छु गाइजहरू है। त्यही भएर तपाईँहरू भिजिटमा नआउनु होला है। सो यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला को को भिजिटमा आउनु नलाग्नु भएको छ है। तपाईँहरूले दुःख पाउनुहुन्छ गाइजहरू, नआउनु होला है।